नमस्कार, नमस्ते, लसो लसो फ्याफुल्ला सबैहरूमा। म एउटा भूमिहीनहरूको आवाज लिएर, मेरो सिर्जना लिएर चाहिँ यहाँ उपस्थित भएको छु। विशेष गरी दोलखा जिल्ला मेलुङ गाउँपालिका वडा नम्बर 4 भेटपुको जमिनलाई मध्यनजर गर्दै यो मेरो कविता मार्फत सुसूचित गर्ने उद्देश्यका साथ मैले एउटा कविता लेखेको छु। त्यो कविता अहिले म वाचन गर्न गइरहेको छु। यहाँ बक्रेल ती मूर्तिहरू कहिले बोल्दै बोल्दैनन्। यहाँ बक्रेल ती मूर्तिहरू कहिले बोल्दै बोल्दैनन्। बोल्ने मूर्तिहरू जो भए पनि कहिले मुख खोल्दै खोल्दैनन्। बोल्ने मूर्तिहरू जो भए पनि कहिले मुख खोल्दै खोल्दैनन्। नेपाल आमा सबै नेपालीको साझा आमा थियो। नेपाल आमा सबै नेपालीहरूको साझा आमा थियो। यहाँ टाठा बाठा शासकहरूले मात्रै आफ्नो पेवा बनायो। यहाँ टाठा बाठा शासकहरूले मात्रै आफ्नो पेवा बनायो। यहाँ बक्रेल ती मूर्तिहरू कहिले बोल्दै बोल्दैनन्। यहाँ बक्रेल ती मूर्तिहरू कहिले बोल्दै बोल्दैनन्। बोल्ने मूर्तिहरू जो भए पनि कहिले मुख खोल्दै खोल्दैनन्। बोल्ने मूर्तिहरू जो भए पनि कहिले मुख खोल्दै खोल्दैनन्। यहाँ नेपाल आमाका सन्तान देखाएर व्यवस्था आए गए। यहाँ नेपाल आमाका सन्तान देखाएर व्यवस्था आए गए। तिम्रो जमिनको काख अंश नलगाएर मेरो बिहाल बनाए। तिम्रो जमिनको काख अंश नलगाएर मेरो बिहाल बनाए। यहाँ बक्रेल ती मूर्तिहरू कहिले बोल्दै बोल्दैनन्। यहाँ बक्रेल ती मूर्तिहरू कहिले बोल्दै बोल्दैनन्। बोल्ने मूर्तिहरू जो भए पनि कहिले मुख खोल्दै खोल्दैनन्। बोल्ने मूर्तिहरू जो भए पनि कहिले मुख खोल्दै खोल्दैनन्। निर्दो भएर आमा आज म चिच्याउन नसक्ने भएको छु। निर्दो भएर आमा आज म चिच्याउन नसक्ने भएको छु। तिम्रो अंशको लाल पूर्जा नपाएर पुस्तौदेखि बिहाल भएको छु। तिम्रो अंशको लाल पूर्जा नपाएर पुस्तौदेखि बिहाल भएको छु। यहाँ बक्रेल ती मूर्तिहरू कहिले बोल्दै बोल्दैनन्। बोल्ने मूर्तिहरू जो भए पनि कहिले मुख खोल्दै खोल्दैनन्। यहाँ बक्रेल ती मूर्तिहरू कहिले बोल्दै बोल्दैनन्। बोल्ने मूर्तिहरू जो भए पनि कहिले मुख खोल्दै खोल्दैनन्। म तिम्रो त्यो एक छेउ काख पाउने अधिकारको आशामा छु। म तिम्रो त्यो एक छेउ काख पाउने अधिकारको आशामा छु। त्यो बोल्ने मूर्तिहरूसँग तिम्रो लाल पूर्जाको भिख मागिरहेको छु। त्यो बोल्ने मूर्तिहरूसँग तिम्रो लाल पूर्जाको भिख मागिरहेको छु। यो चाहिँ हाम्रो देशमा मूर्तिहरूको लागि मूर्ति पुज्ने प्रचलनले गर्दा जसरी गुठीहरू बनायो र मान्छेको चाहिँ नाममा जुन जग्गा जमिनहरू पाउनुपर्ने अवस्थाहरू थियो, नेपाल अधिराज्यभरकै समस्या यो छ र त्यो सँगसँगै जल्दो बल्दो मेलुङ भेटपुको समस्या भएको कारणले गर्दा यसलाई यो मूर्तिहरू भनेर मैले चाहिँ जुन पत्थरहरू पुज्ने गर्थे तिनै मूर्तिलाई इङ्गित गरेर भनेका हुन् भने त्यस्तै बोल्ने मूर्तिहरू भनेर चाहिँ भन्नुको अर्थ यो देशमा जे जति किसिमका शासकहरू आए, जे जस्तो किसिमको शासकहरूले शासन व्यवस्थाहरू ल्याए, र कहीँ पनि त्यस्ता किसिमका शासकहरूले को यो नेतृत्व वर्गहरूले यो जनताको समस्यालाई को विषयमा सम्बोधन नगर्ने, मुख नखोल्ने गरेको हुनाले यो सिर्जना मार्फत यो देशको अग्रस्थानमा बसेका नेतृत्वहरूलाई को लागि सुसूचित बनाउने उद्देश्यका साथ यो सिर्जना मैले सिर्जिएको हो, लेखेको हो। त्यसैले यसलाई चाहिँ सशक्त ढङ्गबाट सबैले ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।